धादिङको सलाङघाटबाट त्रिशुली नदीमा बस खस्दा ५ जनाको मृत्यु, 24 बढी बेपत्ता। राष्ट्रिय परिचय पत्र सम्बन्धी विधेयक पारित नभई परिचय पत्र लागू गरिएको भन्दै सत्तापक्षसहितका सांसदहरूको विरोध। सिंहदरबारमा आन्दोलनरत कर्मचारीको व्यवस्थापन केही दिनमै हुने सामान्य प्रशासन मन्त्रालयको दावी। अन्तर्राष्ट्रिय पर्यटकलाई वास्तविक अवस्थाबारे जानकारी दिन भन्दै हङकङमा सरकार विरोधी आन्दोलन विमानस्थल केन्द्रित, 3 दिनसम्म चल्ने आन्दोलन शान्तिपूर्ण हुने प्रदर्शनकारीको दावी। र नेपालले अवे खेलबाट विश्वकप फुटबलको दोस्रो चरणको यात्रा सुरु गर्ने, पहिलो खेल भदौ 19 गते कुवेतसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
धादिङको बेनीघाट रोराङ 3 सलाङघाटबाट यात्रुबस त्रिशुली नदीमा खस्दा 5 जनाको मृत्यु भएको छ। सर्लाहीको मलङ्गवाबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 7469 नम्बरको बस बिहान 3:30 बजे त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा मृत्यु हुने मध्ये पाँच मध्ये सर्लाहीका अजय दास र विजय कुमारको मात्र शनाखत भएको छ। 3 जनाको घटनास्थलमै र 2वटा शव चितवनको जुगेडीमा फेला परेको प्रहरीले जनाएको छ। 24 जना बेपत्ता भएका छन्। 16 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। त्रिशुली नदीमा खसेको बस बाहिर निकालिएको र बेपत्ता यात्रुको खोजी जारी रहेको प्रहरीले जनाएको छ। त्रिशुली नदीमा पानीको बहाव अत्यधिक रहेकाले खोजीमा कठिनाई भएको बताउँदै धादिङका प्रमुख जिल्लाधिकारी भगीरथ पाण्डेले चितवनको कुरिन्टार स्थित सशस्त्र प्रहरीको गोताखोर टिम परिचालन गरी खोजी भइरहेको बताउनुभयो। घाइतेहरूको मलेखु स्थित सामुदायिक अस्पताल र गजुरी अस्पतालमा प्राथमिक उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइते यात्रुका अनुसार बसमा 45 बढी यात्रु सवार थिए।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सिंहदरबारमा आन्दोलनरत कर्मचारीको व्यवस्थापन केही दिनमै हुने दावी गरेको छ। उपत्यकाभित्रकै विभिन्न स्थानीय तहले हाजिर नगराएपछि बेवारिसी बनेका 120 निजामती कर्मचारीको व्यवस्थापनमा मन्त्रालयले प्रक्रिया सुरु गरिसकेको मन्त्री लालबाबु पण्डितले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै मन्त्री पण्डितले पदस्थापनमा देखिएको समस्या समाधानका लागि मन्त्रालयले तत्काल कदम चाल्ने बताउनुभयो। आफूलाई जानकारी आउनसाथ त्यसको समाधान प्रयास सुरु गरिसकेको भन्दै उहाँले आन्दोलनको औचित्य नभएको उल्लेख गर्नुभयो। केही कर्मचारी खटाएको स्थानमा नगएको तथा केहीमा प्रक्रिया मिलानको समस्या देखिएको भन्दै त्यसमा मन्त्रालयले आवश्यक समन्वय गर्ने मन्त्री पण्डितको भनाइ थियो। खटिएका कर्मचारीको पदस्थापन गर्नु स्थानीय तहको दायित्व भएको भन्दै उहाँले 4 दिनभित्र सबै कर्मचारीलाई कार्यालयमा हाजिर गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहले आफूहरूलाई समायोजन नगराएको भन्दै 120 निजामती कर्मचारीले सिंहदरबारमा हिजोबाट आन्दोलन सुरु गरेका छन्।
सरकारले राष्ट्रिय परिचयपत्र लागू गरेकोमा सत्तापक्ष सहितका सांसदले विरोध गरेका छन्। सिंहदरबारमा आज बिहान बसेको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूले राष्ट्रिय परिचयपत्र सम्बन्धी विधेयक बनेर पारित नभई परिचयपत्र लागू गरिएको भन्दै सरकारको कामको विरोध गरेका हुन्। नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले समिति बैठक सुरु हुने बित्तिकै राष्ट्रिय परिचयपत्रको छलफललाई समितिमा 6 महिनासम्म रोकेर राखिएकोमा आपत्ति जनाउनुभयो। उहाँले परिचयपत्र छाप्न सार्वजनिक खरिद ऐन विपरीत प्रतिस्पर्धा बिनै सरकारले एउटा कम्पनीलाई दिएर भ्रष्टाचार गरेको आरोप समेत लगाउनुभयो। यस्तै कङ्ग्रेस सांसद अमरेश कुमार सिंहले सरकारले पहिला नागरिकता विधेयकको कुरा नउठाई राष्ट्रिय परिचयपत्रको विषय अघि सारेको विषयमा आधिकारिक धारणा माग गर्नुभयो। सत्तारूढ नेकपाका सांसद झपट रावलले पनि आफूहरू यस विषयमा अनभिज्ञ भएको बताउनुभयो। नेकपाकै अर्का सांसद जनार्दन शर्माले परिचयपत्र सम्बन्धी कानुन बनाउनै पर्ने भए पनि यस विषयमा धेरै कुरा स्पष्ट नभएको र अबका दिनमा स्पष्ट हुँदै कानुन निर्माणतर्फ लाग्नुपर्ने बताउनुभयो। सांसद पम्फा भूषालले सरकारले बिना टेन्डर परिचयपत्र छाप्न दिएको विषयमा कागजात मगाउनु पर्ने बताउनुभयो। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृह सचिव प्रेम कुमार राईले यो सरकारको कामकै निरन्तरता भएको बताउनुभयो। उहाँले 2066-67 सालदेखि नै राष्ट्रिय परिचयपत्रको काम भइरहेको समितिलाई जानकारी गराउनुभयो। परिचयपत्रको विषयबारे छलफल हुँदै गर्दा सांसदले असहमति जनाएपछि करिब 1 घण्टा छलफल नै रोकिएको थियो।
आदिवासी आबद्ध विभिन्न संघ संस्थाले अन्तर्राष्ट्रिय आदिवासी दिवस लामो समयदेखि एकीकृत रूपमा मनाउँदै आए पनि यो वर्ष भने विभाजित बनेका छन्। जनजाति अगुवाहरूबीचको मतभेदका कारण 25औं अन्तर्राष्ट्रिय आदिवासी दिवस भिन्न भिन्न स्थानमा भएको हो। नेपाल आदिवासी जनजाति महासंघले संवैधानिक अधिकार हनन भएको भन्दै काठमाडौँ स्थित माइतीघर मण्डलामा विरोध सभा गरेको छ। महासंघका अध्यक्ष जगतबहादुर बरामले विरोधमा जनजाति मात्र नभई महिला, दलित, मुस्लिम, मधेसी समेतको साथ र ऐक्यबद्धता रहेको बताउनुभयो। महासंघका महासचिव डाक्टर ओम गुरुङ नेतृत्वको अखिल नेपाल आदिवासी जनजाति महासंघले काठमाडौँको राष्ट्रिय सभामा औपचारिक समारोहसहित दिवस मनाउँदैछ। भाषा, संस्कृति र भूमिको अधिकार जस्ता विषयलाई लिएर आन्दोलन गर्दै आएका आदिवासी जनजातिले पछिल्लो दशक राजनीतिक, धार्मिक, सांस्कृतिक, सामाजिक समावेशीकरण र समानुपातिक प्रतिनिधित्वका मुद्दामा जोड दिएका छन्। फरक कार्यक्रमका लागि काठमाडौँ उपत्यका र आसपासका जिल्लाबाट सहभागीहरूको बाक्लो उपस्थिति भएपछि ट्राफिक व्यवस्थापन भने असहज बनेको छ। संयुक्त राष्ट्रसंघले यो वर्षको आदिवासी दिवसको नारा आदिवासी भाषा वर्ष तय गरेको छ। नेपालमा भने नारा एकातिर र आन्दोलन अर्कोतिर देखिन्छ। संयुक्त राष्ट्रसंघ मानवाधिकार परिषदले सन् 1993लाई विश्व आदिवासी वर्ष घोषणा गरेको थियो। त्यसयता अगस्त 9 मा अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउने गरिएको छ। राष्ट्रसंघले विश्वका आदिवासीको सामाजिक, सांस्कृतिक, भाषिक, आर्थिक, राजनीतिक, वातावरणीय अधिकार, मानवाधिकार, शिक्षा, स्वास्थ्य, प्राकृतिक स्रोत सम्पदामाथिको पहुँच लगायत विषयमा अध्ययन गर्दा अवस्था दयनीय भएको भन्दै हक अधिकार र संस्कृति संरक्षणका लागि भन्दै दिवसकै रूपमा मनाउन लागेको हो।
रामेछापको लिखु गाउँपालिकाका अध्यक्षसँग 2 करोड रुपैयाँ माग्ने दुईजनालाई प्रहरीले गोली हानी काठमाडौँको स्वयम्भूबाट नियन्त्रणमा लिएको छ। महानगरीय अपराध महाशाखाबाट खटिएको टोलीले स्वयम्भूको विजयेश्वरी स्थित एक क्याफेमा लोप्चन भनिने मिलन लामामाथि गोली प्रहार गरेको हो। उनको दुवै घुँडामा एक एक राउन्ड गोली लागेको छ। मिलनसँगै रहेका अमृत तामाङलाई प्रहरीले पक्राउ गरेको छ। घाइते मिलनको वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उनीहरू गुण्डागर्दी र लुटपाटमा संलग्न रहेको प्रहरीको दावी छ। प्रहरीका अनुसार अमृत र मिलन दुवै रामेछापका हुन्। उनीहरूले गाउँपालिकाका अध्यक्षसँग 2 करोड रुपैयाँ मागेको र नदिए छोरीलाई अपहरण गर्ने धम्की दिएका थिए।
विषालु सर्पले डसेर दाङको राजपुरमा दिदीबहिनीको मृत्यु भएको छ। राजपुर गाउँपालिका 7 भवाना निवासी शेरबहादुर सार्कीका छोरीहरू 12 वर्षीय करिश्मा र 10 वर्षीय सुजुको घरमा सुतेको बेला सर्पले डसेर गैराती मृत्यु भएको हो। सर्पको टोकाइबाट गम्भीर बिरामी परेका दिदीबहिनीको उपचारका लागि भारततर्फ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। करिश्मा स्थानीय शिवशक्ति माध्यमिक विद्यालयमा कक्षा 7 र सुजु कक्षा 5 मा अध्ययनरत थिए। नेपाल भारत सीमा क्षेत्रका गाउँमा नजिकमा अस्पताल नभएकाले उपचारमा समस्या छ।
ललितपुर महानगरपालिकाले खरिद गरेको दुईवटा नयाँ ब्रुमर आजबाट सञ्चालनमा आएको छ। महानगरलाई धुलो र हिलोमुक्त बनाउने अभियान अनुरूप महानगरले दुईवटा ब्रुमर र पानी ट्याङ्कर खरिद गरेको हो। महानगरले खरिद गरेको दुईवटा ब्रुमर र पानी ट्याङ्करको आज महानगर प्रमुख चिरीबाबु महर्जनले एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभयो। जेनेटिक प्राइभेट लिमिटेड कम्पनीले 4,48,11,280 रुपैयाँमा सो ब्रुमर उपलब्ध गराएको हो। सो ब्रुमरमा 620 लिटर पानी र 6 घनमिटर धुलो भण्डारण गर्ने क्षमता रहेको छ। ब्रुमर सञ्चालनको लागि जेनेटिक प्राइभेट लिमिटेड कम्पनीले महानगरका 5 प्राविधिकलाई 7 दिनको तालिम समेत दिइसकेको महानगरले जनाएको छ। यस्तै सिप्रडी ट्रेडिङ प्रालीले 62,90,000 रुपैयाँमा महानगरलाई दुईवटा पानी ट्याङ्कर उपलब्ध गराएको छ। 6000 लिटर पानी भण्डारण गर्न सक्ने क्षमताको पानी ट्याङ्कर खरिदको लागि महानगरले गत फागुनमा सिप्रडी ट्रेडिङ प्रालीसँग सम्झौता गरेको थियो।
नेपालगञ्जको बीपी चोक नजिकैका फर्निचर उद्योग र कारखानामा भीषण आगलागी भएको छ। गैराती 11 बजेतिर चोक नजिकै गुरुद्वारा अगाडिका एक दर्जन बढी फर्निचर उद्योगहरूमा आगो सल्किएको थियो। आगलागीमा परी Ruby steel furniture, new Himalaya, A1, Bindeshwari, Sania, star र वार्सी फर्निचर उद्योग पुरै खरानी भएका छन्। सँगै रहेको new Baba traders, Baba furniture, Alia traders र अमन फर्निचर उद्योग पनि नष्ट भएका छन्। काष्ठ उद्योग सँगैको सरदार डेन्टल क्लिनिकमा पनि क्षति भएको हाम्रा सहकर्मी जे पाण्डेले जनाएका छन्। नेपालगञ्ज बारुण यन्त्रले दमकल पठाउन ढिलाइ गरेकाले बढी क्षति भएको हो। दमकल र पानीको अभाव भएपछि हवाई जहाजमा आगलागी हुँदा निभाउन प्रयोग हुने फर्म झिकाइएको थियो। जलेर करिब 10 करोड रुपियाँ बराबरको क्षति भएको व्यवसायीहरूको प्रारम्भिक अनुमान छ, तर प्रहरीले 4 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान गरेको छ। विद्युत सर्ट हुँदा आगो सल्किएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग, भारतीय तरकारीको आयात झन्झटिलो भन्दा प्रदेश 5 मा उत्पादित स्थानीय तरकारीले राम्रो बजार पाएका छन्। यसअघि वर्षमा यस सिजनमा बुटवलमा सबैभन्दा धेरै भारतीय तरकारी आउने गरे पनि यो वर्ष बुटवल बजारको कृषि उपज तथा थोक बजार केन्द्रमा स्वदेशी तरकारीको मात्र कारोबार भएको छ। विषादी परीक्षण गरेर मात्रै स्वदेश भित्र्याउन पाउने झन्झटका कारण व्यापारीहरूले पहाडका गाउँ गाउँबाट गएर तरकारी खरिद गर्न थालेका छन्। यसले गर्दा स्वदेशी उत्पादनले बजारको माग धानेको हो।
महानगरीय ट्राफिक महाशाखाले नियम विपरीत चल्ने ट्याक्सीमाथि निगरानी बढाउने भएको छ। यात्रुबाट आएका गुनासो सम्बोधन गर्दै महाशाखाले उपत्यकाका ट्याक्सी चालकमाथि निगरानी बढाएको महाशाखाका प्रवक्ता एसपी रवि कुमार पौडेलले जानकारी दिनुभयो। अस्पताल, एयरपोर्ट लगायतका क्षेत्रमा ट्याक्सीबाट हुँदै आएको ठगीलाई नियन्त्रण गर्न महाशाखाले विशेष अभियान सञ्चालन गरेको उहाँले उल्लेख गर्नुभयो। तर त्यसमा यात्रुहरू पनि उत्तिकै सजग हुनुपर्ने उहाँको भनाइ थियो।
काठमाडौँ उपत्यकामा चल्ने जति पनि ट्याक्सीहरू छन् ती ट्याक्सीहरूको सन्दर्भमा विभिन्न समयमा विभिन्न गुनासोहरू हामीलाई आउने गरेका छन् र हामीले जो भनेको ठाउँमा जान नमान्ने, बढी भाडा लिने त्यस्ता ट्याक्सीहरूलाई हामीले चाहिँ कारवाहीको दायरामा ल्याउने प्रयास गरेका छौँ र हामीले कारवाही प्रक्रिया अगाडि बढाइराखेको अवस्था छ। र अहिले यो गत आर्थिक वर्षमा हामीले करिब 12,000 भन्दा बढी ट्याक्सीहरूलाई हामीले कारवाही गरिसकेको अवस्था छ र हामीले त्यस्तो कारवाही गर्नको लागि हामीले विभिन्न टिमहरू गठन गरिएको छ। ती टिमहरू आवश्यकता अनुसार सम्बन्धित इलाकाहरूमा जान्छन् र कसैले कुनै यात्रुहरूले हामीलाई कुनै ट्याक्सीको विषयमा उजुरी गर्नुभयो भने हाम्रो ट्राफिक प्रहरी तत्काल त्यहाँ पुगेर उहाँको जुन समस्या हो त्यो समस्यालाई पनि समाधान गर्ने र त्यस्ता ट्याक्सीहरूलाई पनि कारवाही गर्ने गरेको अवस्था छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लामो समय यता सरकार विरुद्ध आन्दोलनरत हङकङवासीहरूले विमानस्थल केन्द्रित प्रदर्शन सुरु गरेका छन्। अन्तर्राष्ट्रिय पर्यटकहरूलाई हङकङको वास्तविक अवस्थाबारे जानकारी गराउन भन्दै उनीहरूले विमानस्थल केन्द्रित प्रदर्शन सुरु गरेका हुन्। कालो रङको कपडा लगाएका उनीहरू हङकङ प्रमुख क्यारी लाम तथा प्रहरी प्रशासन विरुद्ध विभिन्न नारा समेटिएका प्लेकार्ड बोकेर विमानस्थलको आवागमन द्वारमा बसिरहेको बीबीसीले जनाएको छ। उनीहरूले स्वतन्त्र पत्रकारिता र एक देश दुई प्रणालीको नीति चीन सरकारले उल्लङ्घन गरेको भन्ने अभिव्यक्ति सहितका ब्यानरहरू देखाउँदै अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण गराएका छन्। 3 दिनसम्म चल्ने आन्दोलन शान्तिपूर्ण रहने प्रदर्शनकारीहरूले बताएका छन्।
अब खेल प्रसङ्ग। नेपालले विश्वकप फुटबलको दोस्रो चरणको यात्रा अवे खेलबाट सुरु गर्ने भएको छ। घरेलु मैदानमा हुने पहिलो खेललाई नोभेम्बर 19मा सार्दै सेप्टेम्बर 5 को खेल कुवेतमा खेल्ने गरी दुई मुलुकका फुटबल संघबीच सहमति भएको हो। अखिल नेपाल फुटबल संघ एन्फा र कुवेत फुटबल संघबीचको सहमतिसँगै पहिलो खेल बारेको अन्यल अन्त्य भएको छ। पूर्व निर्धारित तालिका अनुसार नेपाल र कुवेत बीचको पहिलो खेल काठमाडौँमा हुने तय थियो, तर मैदान अभावको कारण देखाउँदै पहिलो खेल कुवेतमा खेल्न नेपालले गरेको प्रस्तावमा कुवेतले सहमति जनाएको हो। नेपालले पहिलो खेल सेप्टेम्बर 5मा कुवेतको घरेलु मैदानमा खेल्नेछ। नेपालले दोस्रो खेल सेप्टेम्बर 10मा चाइनिज ताइपेईसँग उसैको मैदानमा खेल्नेछ। अक्टोबर 10मा अस्ट्रेलियासँग अवे खेल खेल्ने नेपालले अक्टोबर 15मा जोर्डनसँग चौथो खेल खेल्नेछ। काठमाडौँमा कुवेत र नेपालको खेल नोभेम्बर 15मा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले घरेलु मैदानमा सन् 2020 को मार्च 26मा ताइपेई र मार्च 31मा अस्ट्रेलिया विरुद्ध खेल्नेछ। अन्तिम खेलमा जुन 4मा नेपाल र जोर्डनबीच काठमाडौँमा प्रतिस्पर्धा हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।